एभ्रिवान, के छ त नि हजुरहरूको हालखबर? मेरो पनि एकदम ठिकै छ। आज चाहिँ म कहाँ जान्छु भनेर चाहिँ थाहा छैन। अब चाहिँ म भर्खर रुमदेखि अब हिँड्न लागेको। यो चाहिँ हाम्रो पुरै घर हो। यो माथि पनि छ, तल पनि छ। तिनवटा कोठा, 2 bedroom hall kitchen, 3 bedroom hall kitchen रहेको छ। अब चाहिँ म यहाँदेखि निक्लिन्छु। मेरो चाहिँ यो सेल्फी स्ट्यान्ड भइहाल्यो। अब यो लिएर कहाँ पुगिन्छ। मौसम सफाको कारणले चाहिँ म हेर्नु यस्तो मजाले साइकल लिएर मजाले खेता खेता डुलिरहेको छु। गाह्रो छ गाइज, यस्तो दामी ठाउँ। छुट्टीमा रुममा बसेर के गर्नु है। यस्तो खेतामा पनि मजाले तपाईँको गाडीहरू मजाले चलिरहेका छन्। यस्तो छ रमाइलो, एकदम दामी लुक्स हेर्न सक्नुहुन्छ। यस्तो रमाइलो छ जिन्दगी। गर्मी भयो गाइज, साइकल यस्तो गर्मी भयो नि। ओ my God, हेर्न सक्नुहुन्छ नेपालका जस्तो बाँस बाँसघारीमा म आइपुगेको छु। साइकल मेरो यस्तो रहेको छ। गर्मी पनि लास्ट भयो। हेर्न सक्नुहुन्छ नेपालका हाम्रा बाँस। जङ्गल यात्रा गरेको बेलामा चाहिँ यो नेपालको जस्तो हेर्नु न, बाँस हुँदैन, बाँस बाख्रालाई भैँसीलाई घाँस हालिदिने बाँस चाहिँ यस्तो मजाको रहेको छ यार। मेरो सहयात्री फेरि यो न्यू लुक्स उकालोमा तानेन गाइज, यस्तो मजाको उकालो रहेको छ, हिँड्न सकिएन, लास्ट धौ भएको अवस्था। अब साँझ पनि पर्न लाग्यो, जाडो पनि भयो। यस्तो धम्की, लास्ट धम्कीबाट। ओम नमः शिवाय शङ्कर। निक्लिएन गाइज पानी, बल्ल अहिले निक्लिँदैछ। गाह्रो छ गाइज, कति बेला निक्लिने कति बेला ननिक्लिने यस्तो भएपछि नि काम लाग्छ गाइज। म धेरै पछि आएँ, लगभग 3-4 महिनाको अन्तरपछि 2.5 घन्टा लगाएर साइकलमा यो पार्कमा आएको छु। यो इसिहारा सिटी पार्क। यहाँ तपाईँको एकदम यहाँ कुस्ती खेल्छ नि, बक्सिङ हुन्छ, यहाँ फुटबल हुन्छ, यहाँ त यो के भन्छ हक्की, ब्याडमिन्टन, क्रिकेट जस्तो खेला हुन्छ नि जापानमा, त्यो पनि एकदम मजाले हुन्छ। हेर्न सक्नुहुन्छ यता पछाडि ब्याकग्राउन्डमा। मैले भर्खर यो पानी हल्का क्यालोरीवाला लिएको छु। धेरै साइकल चलाइयो नि त। खानु डाँडामा जान्छु, माथि डाँडामा गएर यसो रेस्ट गर्छु, दुई चारवटा टिकटक बनाउँछु, दुई चारवटा फोटो खिच्छु, यसो कन्टेन्ट जस्तो हल्का रमाइलोको लागि भ्लग बनाए जस्तो पनि गर्नु पर्यो। आज चाहिँ साथीहरू छैनन्, म एक्लै छु, त्यही भएर खासै जाँगर चलेको छैन। मलाई पनि गाह्रो छ गाइज। हेर्न सक्नुहुन्छ पुरै चिल्लो छ अहिले, हरियाली पनि छैन है। यस्तो भएछ यहाँ त। मजाका सिँढी छन्। यस्तो धौ भयो नि यार, अझै माथि पुग्न पर्ने हो मलाई। यस्तो छ, सास फेर्न पनि सकिनँ कि म। लास्टको गर्मी पनि भयो उकालो आइँदाखेरि। ओम नमः शिवाय शङ्कर। यस्तो यस्तो ठाउँमा आएर पनि आनन्द लिनुपर्छ कि, जहिले पनि रुममा बसी बसी पागल हुनभन्दा कहिलेकाहीँ फ्रेस पनि हुन जान्नुपर्छ भन्ने कुरा चाहिँ म गर्छु। हप्ताको 6-7 दिन त मजाले काम गरिन्छ, एक दिन छुट्टीमा त फ्रेस हुनु पऱ्यो नि त। यस्ता यस्ता आउने मजाले फ्रेस हुने। हेर्न सक्नुहुन्छ म कति धेरै माथि हाइटी आइसकेँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सनसेट एकदम मजाले डुब्न गइरहेको छ। म चाहिँ सनसेट हेर्न भनेर आएको। मेरो लुक चाहिँ यस्तो रहेको छ, बबाल छ। सनसेटको भ्यू कस्तो रहेको छ है, मजाले हेर्न सक्नुहुन्छ तपाईँहरू। म पुरै मजाले सिँढीमा हिँड्दैछु, अँधेरो अँधेरो पनि भइसक्यो है। यस्तो छ गाइज, खुरखुर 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 जानुपर्ने अवस्था छ। म चाहिँ यसमा चढेर चाहिँ उहाँ तल झर्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। मजाले यहाँ चढिसकेँ है। मजाले सर एकदम चिप्लो छ यार, लास्ट चिप्लिएको अवस्था छ गाइस। सोलो सोलो जानुपर्छ। मेरो हात चाहिँ यहीँबाट एकदम मजाले उ भएको थियो यार, डर लाग्छ यार। यहीँ सिँढीबाट हो नि मेरो हात पुरै एकदम मजाले काटेर 3 लाख रुपियाँ खर्च भएको। गाह्रो छ यार गाइज, गाह्रो छ झर्नलाई मजाले। यस्तो मजाले केटकेटी खेलिरहेको नि यहाँ, गाह्रो छ गाइज। जिन्दगीमा सहिलो भन्ने कुरो कतै छैन, हेर्न सक्नुहुन्छ। म चाहिँ अब दाइसो हिँडेको छु एउटा चप गार्लिक जिन्जर गर्नको लागि। हिजो भाँचिएको रेस्टुरेन्टमा भएको, हेर्दै जाउँ के मिल्छ। पुरै खाली छ गाइज मार्केट हेर्न, मान्छे त कोही छैन। कोही नभएपछि बिजनेस कहाँबाट हुनु है, गाह्रो छ गाइज। मेरो खाना आइसकेको छ, मजाले हेर्न सक्नुहुनेछ। यो चाहिँ 3 पिस बुता पनि खानुपर्छ भनेर चाहिँ यस्तो मजाले मगाएको छु। गाह्रो छ हौ गाइज।